नमस्ते, स्वागत छ गाइस तपाईहरुले एबेल फार्मिङ च्यानलमा। सो गाइस, आज चाहिँ हामी टमाटरको बिरुवाको पात काट्ने सही तरिका सिक्न जाँदैछौँ र यस प्रक्रियाले बिरुवालाई स्वस्थ राख्न र राम्रो उत्पादन गर्न मद्दत गर्नेछ। सो गाइस, देख्न सक्नुहुन्छ मैले चाहिँ हातमा स्केचर कैँची ल्याइसकेको छु र अब चाहिँ हामी बिरुवाको पात काट्नेछौँ है त गाइस। यस्ता पुराना भएका पातहरू काट्नेछौँ र यसले चाहिँ बिरुवालाई पनि अलि हल्का असर पुर्याएको हुन्छ गाइस। र जो पेलो भएको हुन्छ, सुकेको पातहरू हुन्छ, त्यसलाई चाहिँ तपाईहरुले पनि काट्नु होला भन्न चाहन्छु। र सो गाइस, देख्न सक्नुहुन्छ यसरी बिस्तारैसँग हामीले चाहिँ बिरुवाले यता बिरुवालाई केही पनि असर पुग्ने गरेर चाहिँ हामीले पात काट्नुपर्ने हुन्छ। र देख्न सक्नुहुन्छ एकदमै राम्रो फल लाउन लागेको छ टमाटरले। सो यताको पात पनि हामीले अहिले चाहिँ हालको लागि चाहिँ दुईवटा पात काटिएका छौँ गाइस। सो देख्न सक्नुहुन्छ र धेरै पातहरू पनि नकाट्नु होला। र यहाँ देख्न सक्नुहुन्छ जो मुना पलाएको छ यहाँ, यसले चाहिँ यसरी सधैँ नै भाँचेर फालिदिनु पर्ने हुन्छ। या त अलि ठुलो भएको छ भने पनि सो देख्न सक्नुहुन्छ अर्को मुना चाहिँ यहाँ अझै ठुलो भएको छ, यसलाई पनि यसरी नै बिस्तारै कैँचीले बिरुवालाई असर नपुग्ने गरेर हामीले काटेर फालिदिनु पर्ने हुन्छ। र यस्तो मुनाहरूलाई चाहिँ तपाईहरुले ख्याल गर्नुहोला र यसलाई चाहिँ कहिले पनि लाग्न ठुलो हुन नदिनु होला, किनभने यसले चाहिँ सबै मलहरू खाइदिन्छ र जो भिटामिनहरू जो मलहरू हुन्छ त्यो फल कहाँ पुग्न सक्दैन गाइस। सो गाइस, यो विधि अपनाउँदा तपाईले बिरुवामा सन्तुलन कायम राख्न सक्नुहुन्छ र टमाटरको उत्पादनमा पनि सुधार ल्याउन सक्नुहुन्छ। सो गाइस, धन्यवाद र तपाईहरुले आफ्नो बगैँचा सुधारको लागि शुभकामना। सो गाइस, आशा गर्दछु भिडियो मन पर्यो होला र यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब, तल कमेन्ट बक्समा कमेन्ट सबै गर्नुहोस् गाइस। सो अब चाहिँ हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा। Thank you, love you all guys.